म त केटा चिनिहाल्छु त मान्छे।
ल त म चाहिँ निस्केँ।
ए
भान्जी, ओ भान्जी,
खै
2000 भन्दा अगाडि चाहिँ सबै मेडिसिनहरू चाहिँ। हेलो एभ्रिवान, तसी दुर्गा बोलेको भने नमस्ते। सो आज चाहिँ एकदम घाम लागिरहेको छ, कस्तो बोल्नु मन छ नि, अब उयो भइरहेको छ। ए सो चाहिँ म तल जाँदैछु। यो चाहिँ ब्याग डोको बोकेर जाँदैछु कि हाम्रो अस्ति बेड बनाएको थियो नि त, त्यो उब्रेको काठपातहरू थियो यसमा हालेर ल्याउनु भनेर चाहिँ जाँदैछु हो। सो म टक्कै आजदेखि भ्लग सुरु गर्नु मन पऱ्यो नि त, कति भएको थियो।
ए
भान्जी, ओ भान्जी,
खै
ओ भान्जी, ओ यता यस सेवान्ने
हेलो गाइस भनिदेऊ। खै सेवान्ने गरिदेऊ, छिटो न,
सेवाने गरिदेऊ अरे मामालाई, सेवाने गरिदेऊ।
छिटो, सेवान्ने छिटो न।
सेवान्ने गरिदेऊ न। ल छिटो छिटो
मामाको भ्युसमा
यो चाहिँ मेरो
सेवान्ने
कहाँ गएको अनमोल?
भान्जी। हजुर, त्यो अस्ति त्यो बेड बनाउँदै काठहरू उब्रेको थियो कि त्यो गएको।
अनमोल कहाँ गएको? ए ए
ओ भान्जी
ऊ भान्जी।
जाउँ यहाँ, यहाँ चढ्ने, यहाँ चढ्ने,
यहाँ मेरो भान्जी, यहाँ मेरो
यहाँ चढ्ने छिटो
होइन, डोकोमा लड्यो हो।
हेलो गाइस भन्यो।
जाउँ है, चढ्ने भए
छिटो छिटो फ्याङ्किस देऊ न यहाँनिर गयो, बाई गरिदेऊ क्यामेरामा, बाई।
यस भन्दैन, यस भन्दैन, बाई गर्छ।
बाई
खै सेवानले,
यहाँले न,
बाई भन्नु चाहिँ छिट्टो,
खै लु सेवानले।
यहाँले न म तल उयो गर्छु, तेरो पनि डोको पनि निकालिदिन्छु नि अन्त।
बाई भन्नु चाहिँ छिटो है। आउँछु।
म पनि चाहिँ नखिच है, पेट्टा बाँधिरहेछ नि।
उयो ऊ यस भनिदेऊ न, उयो सेवान्ने गरिदेऊ छिटो।
यस गरिदेऊ दिदी, यस गरिदेऊ, सेवा नै गर्नु न।
ऊ
हामी तिनजना सेम, लु हामी तिनजना सेम, यता हामी तिनजना सेम छु कि छुइनँ?
कान्छी दिदी, सुनिल दाजु छ एकदम
उयो ऊ
दिदी भाइ
मोटा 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 मोटापनहरू हो, एकदम मोटा मोटापन।
गोलु मोलुहरू,
सुनिल दा यता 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 हेर्नु न,
पत्लो त छैन है, मोटो।
गोलु मोलुहरू।
ल ल बाई बाई
मामा हेऱ्यो मोटो है।
लु बाई गरिदेऊ मामालाई, छिटो बाई।
छिटो, बाई बाई
बाई गर न मामालाई।
फ्याङ्किस देऊ, फ्याङ्किस। लु बाई गरिदेऊ, लु बाई।
छिटो न बाई।
मामा हेर।
फ्याङ्किस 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 देऊ।
बिचरा यसो अरे
लु बाई
म पनि नखिच है।
मैनी
बाई बाई।
मैनी बाई बाई।
पन्जा
नक्कल पार्देऊ न नानी, नक्कल पार्देऊ त, नक्कल पार्देऊ न, नक्कल पार्देऊ न नानी, मामालाई नक्कल पार्देऊ न, छिटो न नक्कल पार्देऊ न।
मामालाई हौ।
उता अरे, उता अरे।
भन्दैछ भयो भनेको।
गएको
अब आफ्नै गर्दै गएको।
कस्तो घाम लागिरहेछ कि। ल यो चाहिँ हाम्रो गाउँको रोड चाहिँ आधी उधी बनिसकेको छ। हाम्रोपट्टि चाहिँ प्रायः प्रायः भइसक्यो। अब उता जुन चाहिँ बिच गाउँमा छ त्यहाँनिर पस्दैछ है। सो बनिँदैछ है रोड चाहिँ मजाले। आफ्टर लङ टाइम म यसको लामो भिडियो बनाउँछु कि एक दिन यो कम्प्लिट भइसकेर है। जाँदैछु। यस बाजे के बनाउँदैछ हौ? ल उहाँ उयो ल्याउनु गएको त्यो अस्ति बेडको उब्रेको काठपातहरू। यता चाहिँ यो उयो नै छाप्दो रहेछ, यता करेक्सन रहेछ आज। सो यहाँनिर बढाएको भोलि रोड त आइपुग्न आँटेछ है, कम्प्लिट भइहाल्यो। ल त यसो यहाँबाट चाहिँ यस्तो पसेको छ नि त, उता गाउँ टक्कै गएर चाहिँ बिच कमान सट्टै पस्छ। डल्लै काटेर रेसेप पनि काटेर गएर चाहिँ बिच कमान पस्छ। अब चाहिँ बोक्नु पर्छ। कस्तो हरेस भएर आज म नुहाउँछु आउँदैन। आम्मा जिउवा कस्तो भइरहेछ। ल त म चाहिँ निस्केँ, कस्तो भयो गरमले। आम्मा दुध पनि हुन्छ कि। गाइस म चाहिँ त्यो अघि काठ लिएर आएर अब चाहिँ दोकान जान लगिरहेको छु कि, टमाटर सकेछ नि त बेच्ने। सो हेर्नुहोस् न वेदर यसरी बिग्रिँदै आयो फेरि। सो रोड हाम्रो प्रायः प्रायः कम्प्लिट भइसकेको छ। उता गाउँ पस्ने चाहिँ बनिँदैछ, ऊ परदेखिको हो, हाम्रो यतासम्म चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ माथिबाट पनि देखाइदिएको नि, अघि तलबाट देखायो। सो यस्तो छ है त। सो अब म जान आँटेको, स्कुटी त हेरी नसक्नु भइरहेको छ नि, मैला भएर हेर्नु न, नधुको पनि कति भयो। अब यो नेक्स्ट विक चाहिँ उयो जाने भनेको नि त सर्भिसिङमा कि, त्यति बेलाखेरि चाहिँ मजाले आएर चाहिँ धुन्छु, किनकि फेरि कालिम्पोङ जाँदाखेरि त्यतिको हुन्छ, कालिम्पोङमा गर्छु नि त सर्भिसिङ, सिलगढीमा गर्दिनँ हो। सो यस्तो छ है त। कस्तो भयो दिने, हेर्नु नि, यो चाहिँ हाम्रो 40 धुरा है, यस्तो छ। ल त म चाहिँ निस्केको है, अन्त अहिले माथिनिर देखाउँछु के कस्तो हुन्छ है। सो हेर्दै गर्नुहोस् भ्लग। सो गाइज मैले चाहिँ टमाटर किनिकन ठ्याक्क आएर यहाँनिर रोकेँ नि त। हेर्नुहोस् न, मङ्पुहरू आउँदाखेरि चाहिँ तपाईँहरूलाई एकदम क्वेसन हुन्छ होला है, यस्तोहरू चाहिँ के हो भनेर है। हेर्नुहोस् न, यहाँ त झन् के लेखेको थियो भन्दाखेरि चाहिँ मेटिरहेछ, यो चाहिँ मतलब डेन्जर भनेर लेखेको थियो। पहिला पहिला चाहिँ यहाँनिर ग्यास स्टोर गरेको छ भनेर भनिन्थ्यो है। यो साइड चाहिँ के भन्छ तपाईँको जुन चाहिँ आगोहरू हुन्छ नि अब त्यस्तो चाहिँ नपार्नु भनेर भन्थ्यो हो। सो यस्तो छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ पहिला चाहिँ जुन चाहिँ हाम्रो यहाँ सिन्कोना प्लान्टेसन हो नि त मङ्पुमा, अन्त मेडिसिनहरू चाहिँ यहाँ मङ्पुमै बनिन्थ्यो। फ्याक्ट्री उतल्लो छ, त्यो चाहिँ नयाँ फ्याक्ट्री है। अन्त 2000भन्दा अगाडि चाहिँ सबै मेडिसिनहरू चाहिँ यहीँ बनिन्थ्यो है, तर अहिले फिलहाल बनिँदैन। योहरू चाहिँ हेर्नुहोस् नि, त्यति बेलाको टाइमको लगभग अहिले 25 इयर्स जस्तो भएछ यहाँनिर मेडिसिन बनिन छोडेको छ है। त्यति बेलाखेरि चाहिँ जुन चाहिँ हाम्रो साइड साइडको त्यो खोलाहरू छ, त्यति बेलाखेरि त्यो कालो उयो बग्थ्यो अरे क्या फ्याक्ट्रीबाट त्यो निस्केको। अन्त पहिला भन्नु गर्नुहुन्थ्यो 2000देखि चाहिँ यता चाहिँ बन्द भएको। सो त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् नि, यस्तो चाहिँ यहाँबाट यो चिम्नी के हो जस्तै के थियो अरे, यहाँबाट यस्तो जान्थ्यो अरे हो, यस्तो छ नि। ल त म चाहिँ यो टक्कै यो देखाउनु लागि चाहिँ ठ्याक्कै रोकेँ नि त। अन्त यी टमाटर लिएर आएको, आज चाहिँ खासै केही थिएन त्यस्तो सब्जी ल्याउनु हो। अन्त अब घर गइकन देखाउँछु, ऊ पर पनि भयो भने देखाउँछु। सो हेर्दै गर्नुहोस्। ल गाइज, यो चाहिँ हो प्याज कि। यो प्याज मैले किन काटेको भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, यो त मैदा आया हो, यो चाहिँ हो सुँगुरको किमा, पोर्कको चाहिँ किमा हो। सो आज हामी सुँगुरको मोमो चाहिँ भन्नु मिल्दैन त्यसलाई, टाइको जस्तो बनाउनुहुन्छ अरे हौ मम्मीले, त्यो प्याकिङ हालिकन कि।
म दुइटा मात्रै खान्छु।
मैले एकैताल चिनिहाल्छु त मान्छे।
बाटोमा।
मैले सानो ऊ निदाजु भने को हो नि यो सरस्वतीको हस्बेन्ड हो, कस्तो चिनेको मान्छे पिलिक्कैमा पनि भन्छ।
ए साइना भाइको भयो।
तिमीहरू अलिक परै थियो है।
हामी चाहिँ त्यो अब।
ल त guys, that's it for today's video. के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि उता मैले कन्टिन्यू गर्नै पाइनँ हौ, त्यो किमा सिमा गरेर राखिदिएँ होइन। त्यहाँबाट डाइरेक्ट त्यो मोमो उयो गरेको देखाएँ, त्यहाँबाट उता झन् गर्नै पाइनँ। सो आज बिहानै एन्डिङ चाहिँ बिहानै गर्छु, एडिटिङ गर्दै थिएँ कि। सो हेर्नुहोस् है त, हाम्रो मकै उम्रिसकेको छ, ऊ परतिर सिबीहरू हो, यसो छ है त। यहाँ तपाईँहरूले सुन्नुहोस् न, चरा कराएको कस्तो दामी सुन्छ यहाँ बिहानै हो, गीत गाउँदैछ, यसो सुन्छ है त हाम्रो घरबाट चाहिँ। ल त, सो तपाईँलाई यो भ्लग कस्तो के लाग्यो, comment, like, share, follow, subscribe सबै गरिदिनुहोस्। यत्तिकै माया दिनुहोस्। फेसबुकमा 100K पुग्नै लागेको छ, छिटो छिटो पुऱ्याइदिनुहोस्। ल अर्को भ्लगमा भेटौँ, बाई बाई।